नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
एउटा चौकी स्तरको एउटा अफिस भए तापनि मेरो यहाँको जनसमुदायबाट सहयोग लिएर थोरै भए पनि हामीले काम देखाउनुपर्छ, हामीले प्रहरी दिवस मनाउनुपर्छ भन्ने उद्देश्य लिएर यहाँको नागरिक समाज, पत्रकार वर्गहरू र यो सिद्धबाबा विकास समितिको साझेदारीमा आज हामीले यो सानो सरसफाइको कार्यक्रम र यहाँको साधु सन्तहरूलाई फलफुल वितरणको कार्यक्रम राखेका छौँ। यसको साथै हामीले अगाडिका दिनहरूमा पनि र विगतका दिनहरूमा पनि जति जनसमुदायबाट, जति नागरिक समाजबाट साथ पाएका छौँ, यो साथमा लिएर काँधमा काँध मिलाएर हामी अन्य कार्यक्रममा पनि अगाडि बढ्नेछौँ भन्ने यो आज 63औँ प्रहरी दिवसको अवसरमा भन्न चाहन्छु। यो प्रहरीको मात्रै दायित्व नभएर मैले जे जति काम गरेँ त्यो सक्सेस हुनमा यहाँको ठुलो हात छ, यहाँको जनसमुदायको ठुलो हात छ, यहाँको नागरिकको ठुलो हात छ। प्रहरीले मात्रै केही गर्न सक्दैन। जति साथ यहाँको समाजले मलाई साथ दिँदैन, जति यहाँका नागरिक समाजले साथ दिँदैन, त प्रहरी मात्रै सिङ्गल उभिएर प्रहरीले मात्रै केही गर्छु भनेर गर्न सकिँदैन। यहाँ सबै यो सिङ्गल मेरो मात्रै काम नभएर, मैले मात्रै काम नगरेर यहाँ हामी सबै जे जति छौँ, तपाईँ पत्रकार मित्रहरू, जनसमुदायहरू, नागरिकहरू, राजनीतिक कर्मीहरू सबैको सहकार्यले गर्दाखेरि मैले गरेका कामहरू सफल भइरहेको छ। अरू काममा पनि यस्तै साथ लिँदै गयो भने अन्य कामहरू पनि सफल हुन्छ। त्यो दायित्व भनेको, त्यो सराहनीय भनेको मलाई मात्र नभएर यहाँका समाजलाई दिन चाहन्छु।
अब प्रहरी दिवसको अवसरमा सिद्धबाबा मन्दिर परिसरमा जुन सरसफाइ अभियान प्रहरी साथीहरूले गरिरहनु भएको छ, उहाँहरूले यो दिवस मनाइरहँदा एउटा उत्तम कार्यक्रम पनि गरिरहनु भएको हामीले महसुस गरिरहेका छौँ। खास गरेर सरसफाइ गर्नु स्वास्थ्यका लागि राम्रो पनि हो र वातावरणीय दृष्टिले सरसफाइले मानिसलाई नयाँ सन्देश पनि दिन्छ। यस अर्थमा प्रहरी दिवस सफलतापूर्वक सम्पन्न हुनका निम्ति यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो लाग्छ र यो सरसफाइ अभियानलाई आजका दिनमा मात्रै नभएर निरन्तर गर्न सकियो भने मन्दिरको गरिमा र यसको शोभा बढाउने काममा पनि सहयोग पुग्छ भन्ने मलाई लाग्छ।
63औं प्रहरी दिवस मनाउने क्रममा फेरि त्यही सन्देश हामीलाई दिएको छ। यसले हामीलाई थप सरसफाइ गर्न र सामाजिक काममा लाग्नलाई एकदमै उत्प्रेरणा जागृत गरेको छ। र हाम्रो एकबहादुर नेपाली सर दोभानको प्रमुख भएर आइसकेपछि यहाँको सुरक्षा व्यवस्था लगायत विभिन्न सामाजिक काममा जनप्रतिनिधिहरू, यहाँका सरकारवाला, नागरिक समाजहरूसँग एकदमै हातेमालो गरेर अगाडि बढ्नुभएको हामीले महसुस गरेका छौँ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदै यस्ता कामहरू अझ बढी होस् र त्यसमा हामी संस्थागत रूपमा, व्यक्तिगत रूपमा के सहयोग गर्न पर्छ, हामी सदैव तयार छौँ भन्ने कुरा पनि म यहाँ उद्घोष गर्दै आफ्ना भनाइहरू अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
हुन त धेरै प्रहरी दिवसहरू मनाइए, आज 63औं प्रहरी दिवस मनाइरहँदा हामीले प्रहरी दिवस योभन्दा अगाडि मनाएको कुनै पनि त्यस्तो सम्झना छैन यो सिद्धबाबा मन्दिरमा। तर आज उहाँहरूले जुन अवसर हामीलाई दिनुभयो र प्रहरीहरूले आम नागरिकहरूको शान्ति सुरक्षा अमन चयनका निम्ति सहयोग गर्दै आउनुभएको सन्देश यहाँ प्रवाह गर्दै हुनुहुन्छ, यसका निम्ति पनि हामी उहाँहरूसँग धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूलाई बधाई दिन चाहन्छौँ।
पत्रकार साथीहरूले सोध्नुभयो तपाईँको सफलता सुनिएको छ, राम्रो भएको छ भनेर। त्यो सफलता भनेको मेरो मात्र होइन, जति सरहरूले, जति यहाँको नागरिक समाजले, जति पत्रकार मित्रहरूले मलाई साथ दिनु हुँदैन, तर मैले जति उफ्रे पनि मेरो कामको मूल्याङ्कनै हुँदैन। हो, म आएको 2 महिना पुग्यो, म 1 महिना 1.5 महिना नपुग्दै मैले सङ्गठनबाट पाउने पुरस्कार थापिसकेको छु। त्यो मेरो सफलता भनेको सरहरूको हो। तपाईँहरूले मलाई साथ नदिएको भए, तपाईँहरूले मलाई यसरी हाइलाइट नगरिदिएको भए पक्कै पनि सम्भव हुने थिएन। मैले जति पनि काम गरौँ, तपाईँहरूको साथ नपाउने हो भने म कुनै ठाउँमा पनि, हाम्रो प्रहरी कुनै ठाउँमा पनि सफल हुन सक्दैन। त्यसैको लागि पुलिस एउटा वर्दीको सिपाही हो भने नागरिक समाज, पत्रकार मित्रहरू, तपाईँहरू चाहिँ बिना वर्दीको सिपाही हो। तपाईँहरूले सुतेर इन्फर्मेसन दिनुहोला, फलानु ठाउँमा यस्तो भइरहेको छ भनेर मैले दौडेर त्यसलाई पकडौँला, त्यति मात्र फरक हो। तपाईँहरूले मलाई साथ दिनुहोस्। कुन ठाउँमा प्रहरीको उपस्थिति देखाउनुपर्छ, कुन ठाउँमा के गर्नुपर्छ, सल्लाह दिनुहोस्, साथ दिनुहोस्। म एकदम 24 घन्टा म तयार छु। यहाँ भन्ने गरियो बिचमा फोन, प्रहरीको फोन उठेन, त्यो गलत सूचना रहेछ। पहिला हामी कहाँ एउटा ल्यान्डलाइन रहेछ, त्यसमा फोन हान्ने अनि फोनै नलाग्ने। अनि सरहरूको सुझाव अनुसार फेरि जिल्लाबाट मैले अर्को एउटा सिम पनि, मोबाइल पनि आएको छ, त्यो चाहिँ चेक पोइन्टमा हुन्छ। कुनै पनि गाडीहरू भाग्यो, फलानु मान्छे फलानु गाडीमा चढेर भाग्दैछ भन्ने सूचना दिनुहुन्छ भने चेक पोइन्टको नम्बरमा, किनकि मैले पनि त्यहाँ रिले गर्दा टाइम लाग्छ भने डाइरेक्ट चेक पोइन्टको नम्बरमा फोन लगाएर फलानु गाडी फलानु सामान के छुट्दैछ, के गइरहेको छ भनेर जानकारी दिन सक्नुहुन्छ र हामीले एक्सन लिन सजिलो हुन्छ। जतिसम्म नागरिक समाजले मलाई सहयोग गर्दैन, मलाई इन्फर्मेसन दिँदैन, मलाई कुनै जानकारी आउँदैन, पुलिस सुतेर बसेको जस्तो अवस्था हुन्छ। कुनै पनि घटना, कुनै पनि अपराध, कुनै पनि विकृति विसङ्गति हजुरले इन्फर्मेसन, हजुरले सूचना नदियो भने हामी पुलिसले सुतेर बसेको जस्तो देखिन्छ, काम गरेको जस्तो देखिँदैन। जति सक्दो तपाईँहरूसँग हातैमालो गरेर, तपाईँहरूसँग साझेदारी गरेर हामी काम देखाउनतिर जानेछौँ। यो बस्ती मात्रै होइन, मतलब यो सडकको पहुँच भएको स्थानमा मात्र नभएर म दूर दराजसम्म 2 घन्टा 3 घन्टा हिँडेर पनि कार्यक्रम गरेको छु, गाउँमा गस्ती पेट्रोलिङ गरेको छु। 24 घन्टा म 2 घन्टा, एक दिनमा 2 घन्टा मात्र सुतेको छु। मस्याममा कार्यक्रम थियो, त्यहाँबाट आएर 7-8 बजे मैले खाना खाइरहेको थिएँ। चट्याङले ठुली उदाङ भन्ने ठाउँमा चट्याङले मान्छे आएर मान्छेको डेथ भयो। त्यतिखेर म हिँडेर 12 बजे त्यहाँ पुगेको छु। 12 बजे त्यहाँ पुगेर सबै काम गरेर 2 बजे म बुटोल हस्पिटलमा आउँदा 2 बजेको थियो। त्यसको तुरन्तै 6 बजे बिहान फेरि म उसको कचलको कार्यक्रममा पुगेको छु। तपाईँहरूले साथ नदिएको भए, तपाईँहरूसँग मैले सहकार्य नगरेको भए, तिनी पुरस्कारका कुराहरू आए, यिनी कामले गर्दाखेरि, यिनी तपाईँहरूको साथले गर्दाखेरि पाउने कुराहरू हो।